उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
नवीनतम प्रविधिको प्रयोग बढ्न थालेपछि झापामा धानको बिउ राख्ने शैली पनि फेरिन थालेको छ। मेसिनले धान रोप्दा छिटो र कम लागतमा राम्रो उत्पादन हुन थालेकाले ट्रेमा बिउ राखी मेसिनबाट धान रोप्ने प्रविधि बढ्दै गएको हो।
विगत वर्षहरूमा चैते धान रोप्नका लागि पुसको अन्तिम सातादेखि माघको पहिलो हप्तामै खेत जोतेर बिउ छर्ने परम्परागत तरिकाले गरिन्थ्यो। तर झापा जिल्लामा त्यो चलन फेरिन थालेको छ। यतिखेर महिलाहरूले पनि ब्याड राख्न सकिने ट्रेमा बिउ राख्ने चलन बढ्दै गएको छ।
हामीलाई फाइदा त धेरै फाइदा हुन्छ। बिउ राख्न चाहिँ अलि झन्झटिलो छ, त्यसपछि रोप्न चाहिँ सजिलै छ, हातले रोपे जस्तै हुन्छ। यो मिसिनले चाहिँ धान यो ट्रेमा हाल्नलाई धेरै सजिलो हुन्छ।
जिल्लामा 8 वर्ष अघिदेखि मेसिनको प्रयोगबाट खेती गर्ने प्रणालीमा सरकारी निकायले काम गर्दै आएको छ। प्रदेश सरकार मातहत सञ्चालित कृषि ज्ञान केन्द्रले यो वर्षदेखि अनुदानमुखी कार्यक्रमलाई भन्दा पनि प्रविधिमुखी कार्यक्रमलाई जोड दिएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनुभयो।
यही कन्काई सिँचाइ आयोजना क्षेत्रमा चाहिँ गौरादह, कमल, शिव 87 र गौरीगञ्ज नगरपालिका पनि नमुना रूपमा चाहिँ कृषक समूहहरू स्थानीय तहसँगको समन्वयमा छानेर मेसिनरीको प्रयोग प्रदर्शनका जस्ता कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दैछौँ। हामीले चाहिँ अलिक बढी अनुदानमुखी भन्दा पनि चाहिँ प्रविधिमुखी कार्यक्रमहरूमा चाहिँ यो वर्षदेखि जोड दिएका छौँ।
त्यसो त स्थानीय सरकारले समेत आफ्नै बजेटमा मेसिन खरिद गरी धान तथा मकै खेतीमा मेसिनको प्रयोगलाई प्राथमिकता दिन थालेको छ। जनशक्तिको अभाव हुँदै गएपछि कमल गाउँपालिकामा मेसिनको प्रयोग अधिक बढेको आफै पनि प्रविधिको प्रयोगबाट खेती गर्दै आउनुभएका कृषि प्राविधिक प्रेम प्रसाद पोखरेलले बताउनुभयो।
कामदारहरू पनि कम लाग्छ र उत्पादन पनि बढ्छ। त्यो भएको कारणले गर्दा चाहिँ यो मिसिनबाट धान रोप्दाखेरि धेरै आकर्षण पनि छ, नवीनतम प्रविधि पनि सजिलो पनि।
मेसिनको प्रयोग बढ्दै गएपछि झापामा चैते धान रोपिने क्षेत्र समेत वृद्धि हुँदै गएको छ। थोरै जनशक्ति र लागतमा राम्रो उत्पादन हुन थालेपछि किसानहरू प्रविधि मैत्री खेती प्रणालीमा लागेको उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।
झापापछि अब पाँचथरको प्रसंग। पाँचथरमा धेरै धान उत्पादन गर्ने 42 जना किसानहरूलाई नगदसहित सम्मान गरिएको छ। खेर गइरहेको जमिनमा धान उत्पादन गर्ने किसानलाई प्रोत्साहन गर्नका लागि नगदसहित सम्मान गरिएको हो।
यो दृश्य किसान उत्साहित भएर निकालिएको र्याली हो। पालिकामा सबैभन्दा बढी धान उत्पादन गरेका 42 जना किसानलाई नगद सहित सम्मान गर्दै बजार परिक्रमा गरेको दृश्य हो। पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकामा 50 मुरी भन्दा बढी धान उत्पादन गर्ने किसानहरूलाई रैथाने नौमती बाजा र च्याब्रुङ बजाउँदै घुर्बिसे पञ्चमी बजारमा किसानको खुसियाली प्रदर्शन गरिएको थियो।
अब गाउँघरको साथीभाइलाई पनि हामीले अब किसानमा लागि पर्नुपर्छ भनिरहेको छौँ। अहिलेको साल चाहिँ अलिक थोरै भयो, खोलाले अलिक बाढीले लग्यो कि, अनि अहिले अलिक थोरै भयो। अनि अब गाउँपालिकाबाट अब अहिले त अनुदान पनि दिएको छ।
पालिकाले 50 मुरी बढी धान उत्पादन गर्ने किसानलाई गत वर्षबाट सम्मान गर्न थालेको छ। यस वर्ष 174 मुरी धान फलाउने किसान सहित 42 जना किसान सम्मानित भएका छन्। बाँझो जमिन मुक्त बनाउँदै अन्न भण्डार गरी वडा तथा पालिकामा आत्मनिर्भर किसान बनाउन स्थानीय तहको अभियानले खेती गर्ने र उत्पादन बढाउने किसानको संख्या दोब्बरले बढेको पालिका जनप्रतिनिधिको भनाइ छ।
विगत वर्षभन्दा यसपटक उत्पादन वृद्धि भएको छ। विपदको बावजुद पनि धान उत्पादनमा वृद्धि भएको छ। हाम्रो एउटै मात्रै चाहना हो, कृषि पेसालाई व्यवसायीकरण गर्ने र खाद्यान्नमा आत्मनिर्भर हुने।
भिरपाखामा गोरुको भरमा खनजोत गरी कडा परिश्रम गरेर धान उत्पादन गर्ने किसानलाई प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन्द्र सिंह हाङगामले नगद पुरस्कार वितरण गर्नुभयो। खेतीयोग्य जमिन बाजिने क्रम बढेर किसानको खेतबारीमा जनप्रतिनिधि र पालिका कर्मचारी पुगेर उर्वर जमिन सदुपयोगमा ल्याउने अभियानले बढी धान उत्पादन गर्ने किसानले सम्मान पाउन थालेका छन्। पालिकाले एक वाडा एक उत्पादन क्षेत्र बनाएर कृषिमा आत्मनिर्भर किसान बनाउने अभियानमा प्रदेश सरकारबाट किसान प्रोत्साहन कार्यक्रम गर्ने मन्त्री हाङगामले बताउनुभयो।
तपाईहरुको आजको दिनदेखि बाँकी दिन थप उन्नति प्रगति र अझै सबैजनालाई 100 मुरीभन्दा माथि धान फलाउने कृषक बन्नुहोस्। हामी पनि प्रदेशको तर्फबाट यहाँ आएर हामीले पनि यहाँहरूको हेर्ने अझै पनि जमर्को पनि गर्नेछौँ।
किसान आत्मनिर्भर बनाउन सिप तथा अन्य सहयोग गरेर पालिकामा उर्वर जमिन सदुपयोग हुन थालेर उत्पादनसँगै आत्मनिर्भर किसानको संख्या बढ्दो अवस्था भएको कृषि ज्ञान केन्द्र पाँचथरले जनाएको छ।
चाहिँ सुधारिएको बिउ चाहिँ पुनः प्रयोग गर्नको लागि चाहिँ विस्तारित गर्ने योजनामा रहेको।
विजय बोध लावती, एनटिभी टरी, गुर्मिसे पञ्चमी, पाँचथर।